व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्वमा नैतिकता रहेन, सत्यता रहेन, इमान्दारी रहेन, दया रहेन, करुणा रहेन, सहानुभूति रहेन, अहिंसा रहेन, शान्ति रहेन, निस्वार्थता रहेन, सेवाभाव रहेन भने सम्झे हुन्छ, आज जे जति उत्कर्ष, प्रगति र विकास भनी बाहिर देखिरहेका भौतिक विकासलाई महत्त्व दिइरहेका छौँ, ती सबै एक दिन मानव सभ्यता र मानवताकै विनाशका साधन बाहेक केही प्रमाणित हुने छैनन्। यस अर्थमा हेर्दा अहिले आँखा अगाडि देखिएका जे जति भौतिक सम्पन्नता, समृद्धि र विकास ठानेका विषयहरू छन्, तिनको कुनै तात्विक र सार्वकालिक महत्त्व छैन भने हुन्छ। तिनको कुनै अर्थ छैन भन्ने चाहिँ आशय पटक्कै होइन। बाह्य विकासको साथसाथै हृदयलाई, मनलाई, अन्तरात्मालाई ध्यान दिन सकिएन, त्यसलाई चेतनाको माध्यमले ज्ञान र शिक्षाको रोशनीले जागृत तुल्याउन सकिएन भने त्यो खोक्रो र अल्पकालिक महत्त्वको मात्र हुनेछ भन्न खोजिएको हो। हिजो आज हरेक क्षेत्रमा चाहिने अन्तरङ्ग मानवीय गुणहरूको अभाव खट्किँदै जानु दुर्भाग्यपूर्ण छ। जति जालझेल, चालबाजी, षड्यन्त्र, गद्दारी गर्न सकियो, त्यसैलाई बहादुरी गरेको हो कि जस्तो ठान्ने प्रवृत्तिले मौलाउने अवसर पाउँदै जानु दुःखद छ। राजनीतिको क्षेत्रमा अझ यस्ता प्रवृत्तिहरूले प्रोत्साहन पाउनाले समग्र समाजलाई तीव्र गतिले असर पारेको छ र जताततै त्यसको असर प्रत्युत्पादक बन्दै गइरहेको एकदमै चिन्तनीय छ। नेताहरूकै नियतमा ग्रहण लाग्नाको कारण हो कि सुख, शान्ति, समुन्नति र आनन्द टाढाको वस्तु बन्दै गइरहेको छ र त्यसको दुःखद परिणाम समुच्चा नागरिक र राष्ट्रले भोग्नु परिरहेको छ। एउटा सही र बुद्धिमत्तापूर्ण निर्णयले हजारौं समस्याहरू सुल्झिन्छन् भन्ने यथार्थतालाई अवसर आउँदा किन बिर्सिदिन्छन्, बुझ्न गाह्रो छ। घृणित विचार, क्षणिक उत्तेजना एवं आवेश हाम्रो जीवन शक्तिकै अपव्ययकै रूप हुन्। जसरी कालो धुवाँ जहाँ जान्छ वा पर्छ, त्यहाँ कालाम्य तुल्याई विरूप पारिदिन्छ, त्यसै गरी स्वार्थ, ईर्ष्या, हिंसा, द्वेष, मनमुटावका कटु विचारहरूले मन मन्दिरलाई नै दूषित तुल्याइदिन्छन्। यसलाई नजान्दा मानिसले जीवनको सौन्दर्यलाई प्राप्त गर्न सकेको हुँदैन। संकीर्णता, संकुचितता र लघुताको घेरामा बाँधिएर काम गर्नेले व्यष्टिको लागि केही गरेको छु भन्ने सम्झे पनि समष्टिको हितको लागि अझै धेरै कार्य गर्न बाँकी छ भन्ने सम्झनुपर्छ। प्रारम्भमा व्यक्ति विशेष, जाति विशेष तथा देश विशेषको लागि केही कार्यको उठान गरे पनि अन्ततः समाजको लागि, देशको लागि, विश्वको लागि, मानवताको लागि हितकारी हुने किसिमको छैन भने त्यसको केही अर्थ छैन। अनौठो लाग्न सक्छ कतिपयलाई कि विकृति विसङ्गतिबाट पनि मुक्ति आवश्यक छ र भनेर। ज्यादातर मानिसले सोचेका हुन्छन् कि मुक्ति भनेको त मरेपछि वा मृत्युपछि स्वयमेव भइहाल्छ, किन जरुरी छ यसको जीवनकालमै? यसो होइन। जीवनमा सुफलता खोज्ने हो भने, यसबाट सुख, शान्ति र आनन्दको वर्षा चाहने हो भने मानिसको जीवनमा जेलिएर रहेका यस्ता केही जन्जिर र कटघराहरू छन् जसलाई नाघ्नु र त्याग्नु आवश्यक छ। सुख, शान्ति र आनन्द प्राप्ति हुने यिनै ससाना तर गूढ रहस्यलाई नजान्दा मानिस अनेक घनचक्करमा फस्दछ र जीवनलाई सत्तो शराब गरिरहेको हुन्छ। माध्यम, वस्तु, काल र वातावरणलाई दुत्कारिरहेको हुन्छ। मानौँ यी सबै हुनाको कारण अरू केही नभई तिनै वस्तुहरू हुन्। आफूलाई नियाल्न नसक्दाको परिणाम हो यो भन्ने कुरा बुझ्न ऊ आफै असमर्थ भएको हुन्छ, जुन कुरा यथार्थतामा बुझ्न वर्षौं वर्ष लाग्न सक्छ। थोरै यस्ता व्यक्ति छन् जसले जीवनलाई, जगतलाई र आफूलाई नजिकबाट नियाल्ने अवसर पाएका हुन्छन्। यो साँच्चीकै गजबको कुरा छ कि मानिसहरू संसारका अनेक देशहरू, विभिन्न ठाउँहरू, दुर्गमभन्दा दुर्गम, कठिनभन्दा कठिन ठाउँको यात्रा गर्न जुर्मुराइरहेको हुन्छ र अनेक कष्टकर जङ्घार एवं कठिनाइहरूलाई छिचोल्दै विविध किसिमका कार्यक्रमहरू जीवनमा बनाउन कति पछि पर्दैन। तर के थाहा कि उसले छुटाउनै नहुने, बिर्सनै नहुने, नगई नहुने ठाउँको भने यात्रा गर्न छुटाइरहेको हुन्छ। त्यो हो आफ्नै अन्तर्मनको यात्रा। आफ्नो जीवनलाई चिहाउन भ्याउँदा नभ्याउँदै कति मानिसहरू जीवनलाई छोडेर गइसकेका हुन्छन्। कहाँ जान्छन्, त्यसपछि के हुन्छ, कुन लोक छ भन्ने विषयमा रुचि र संस्कार अनुसार अलग अलग अनुमान र अड्कलबाजी लगाउन मानिसहरू उद्यत रहन्छन्। तर भन्नै पर्छ, यस विषयको उल्झनमा फसेर कोहीले पनि पार पाउन सक्दैन। न पहिले, न अहिले, न भविष्यमा नै कसैले पार पाउन सक्नेछ। जुन विषयमा लागेर कुनै नवीन परिणति आउँदैन, नयाँ उद्घोष हुन सक्दैन भने आखिर त्यस्तो विषयमा फस्ने नै पनि किन? यसैले सबैभन्दा बुद्धिमत्तापूर्ण कार्य त बाँचेको जीवनलाई कसरी उल्लासमय, शान्तिमय, सुखमय र आनन्दमय बनाउन सकिन्छ भन्ने कुरा नै पो श्रेयस्कर रहेछ भन्ने सामान्य ख्याल मात्रै पनि मानिसले गरिदिने हो भने जीवनभर ऊर्जै ऊर्जाको शक्तिपात हुन थाल्छ।
जुन हरकोहीका लागि चेतनाको रूपमा जगाउन, उठाउन, बढाउन काम लाग्छ। यो महत्त्वपूर्ण कुरा छ, चाहिएको पनि यही हो। सत्य सजिलो छ, सिधा छ, सुगम छ, तर मानिसले यसलाई नबुझिदिँदा नै भन्नुपर्छ, यति पेचिलो, यति कठिन, यति दुष्कर बनाइदिएका छन् कि के भन्ने। यो कतै टाढाको, पाउनै नसक्ने अप्राप्य वस्तु झैँ ठानिएका छन्। सत्य नै धर्मको अर्को नाउँ हो। सत्यलाई मान्छु तर धर्मलाई मान्दिन भनी कसैले भन्छ भने या त उसले सत्यलाई बुझेको छैन या त धर्मलाई बुझेको छैन भनी सम्झनु कुनै गलत हुँदैन। सत्य र धर्म एक आपसमा अन्योन्याश्रित सम्बन्ध राख्छन्। सत्य नै धर्म हो, धर्म नै सत्य हो। धर्मको कुरा गर्दा चाहिँ भन्नै पर्ने हुन्छ, हिजो आज धर्म भनेको मठ मन्दिर, गुम्बा विहार, चर्च मस्जिद, साधनाश्रमसँग सरोकार राख्ने वा भनौँ त्यहाँ जाने आउने वा त्यससँग सम्बन्धित मानिएका केही क्रियाकलाप वा विधि विधानलाई व्यक्तिगत वा सामूहिक रूपमा सम्पन्न गरिने कुराहरूलाई, अझ भनौँ कर्मकाण्डीय रूपलाई मात्र सम्झिन थालिएको छ। यो नितान्त गलत छ। धर्म त कर्मसँग सम्बन्धित हुन्छ, विचारसँग सम्बन्धित हुन्छ, आचरणसँग सम्बन्धित हुन्छ। यी कुराहरूलाई हिजो आज मानिसले बिर्सिदिए जस्तो लाग्छ, जुन दुर्भाग्यपूर्ण छ। सुकर्ममय असल जीवन र जीवनशैली हुन सक्यो भने त्यही नै धर्ममय जीवन हो भन्ने कुराको ख्याल राख्नेहरू कमै मात्र देख्न पाइन्छ। अधिकांश त हुलमुलमा हराइरहेका झैँ भान पर्छ। अनेक रूढीबुढी, अन्धविश्वास र विकृतिलाई अँगालेर जीवनको महानतालाई नै भुलिरहेको प्रतीत हुन्छ। कुनै पनि कार्य असल हुनको लागि काम गराइमा भावशुद्धि आवश्यक छ। यदि भावशुद्धि भयो भने घर गृहस्थ होस् कि प्रशासन सेवा, समाजसेवा होस् कि राजनीति, सबैतिरको कर्म यज्ञमय बन्न पुग्छ। त्यस पश्चात त यावत कर्म धर्म बन्छ, यज्ञ बन्छ। पाइला पाइलाको कार्यमा निस्वार्थता झल्किन थाल्छ। गलत नियत र गलत प्रवृत्तिकै कारण जताततै अन्योल देखिन थालेको छ। दूरदृष्टि भएका राजनेताहरूको अभावको कारण देशले निकास पाउन नसकेको अवस्था छ। जुन बेला बुद्धि पुर्याउनु पर्ने हो त्यतिखेर चेतना नजाग्ने, समय भड्किएपछि बल्ल बुद्धि फुट्ने मनोरोग नेपालको सन्दर्भमा राजनीतिको नेतृत्व तहमा पुगेका ठूला भनिने नेताहरूमा लाग्ने गरेकोले अनेक अमूल्य सम्पदा र स्रोतहरूले सम्पन्न धनी देशका जनता गरिब हुँदै गइरहेको यथार्थता छ। यसलाई बुझेर गौरव बोध गर्ने दिन कहिले आउने होला? गरिबी, अभाव र आर्थिक समस्याले मानिसलाई जालझेल, झुट, लुट, भ्रष्टाचार र षड्यन्त्रमा फसाउने हुन्छ। तिनलाई जरैदेखि हटाउने हो भने देश अनुकूलको उपयुक्त शिक्षा, उद्यमशीलता, रोजगारीको सहज अवसरका ढोकाहरू उघ्रिनुपर्छ। त्यसमा अझ अध्यात्मको रश्मि पुग्न सक्यो भने त के चाहियो? अवसरले नै अशिक्षित शिक्षित बन्छ, अयोग्य योग्य बन्छ। त्यसैले अवसर दिनुबाट कसैलाई पनि वञ्चित तुल्याउनु हुँदैन। अवसरबाटै पौरख जन्मन्छ। वर्तमान परिस्थितिलाई निहाल्दा हरेक दृष्टिले नियतलाई सफा, स्वच्छ र उदार राख्दै मानव मानवबीच सहायता गर, नलड, समानता, समन्वय र शान्ति, न कि भिन्नता, मतभेद र कलहको धारणालाई सुदृढ र सबल हुने मैत्री भावनालाई विकास गर्नु अपरिहार्य हुँदै गइरहेको छ। यस्तै भावनाबाट मात्र बाह्य र आन्तरिक विकास दिगो रूपले हुनु सम्भव छ। नियत सफा, स्वच्छ र उदार भएमा नै जीवनमा केही तरक्की हुन सक्ने हो।